सिन्धुली घ्याङलेक गाउँपालिका स्थित नेपाल एसबीआई बैंकको शाखामा मङ्गलबार बेलुकी सनसनीपूर्ण लुटपाट भएको छ। अज्ञात समूहका लुटेराहरूले बैंकमा प्रवेश गरी सुरक्षा गार्डमाथि निर्घात आक्रमण गर्दै हात काटेर गम्भीर घाइते बनाएका छन्। लुटेराहरूले बैंकका कर्मचारीलाई नियन्त्रणमा लिई बाँधेर ठूलो मात्रामा नगद रकम लुटी फरार भएको स्थानीय स्रोतले जानकारी दिएको छ। घटनापछि बैंक परिसरमा त्रासपूर्ण अवस्था सिर्जना भएको थियो। स्थानीय बिर्ख वाइबा तामाङका अनुसार लुटपाटपछि अपराधीहरू अन्धाधुन्द रूपमा फरार भएका छन्। घाइते सुरक्षा गार्डलाई तत्काल उद्धार गरी नजिकैको अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको छ। हाल क्षेत्र सिल गरेर थप अनुसन्धान भइरहेको र लुटेराहरूको खोजी तीव्र बनाइरहेको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप विवरण आउन बाँकी नै छ। हामीलाई फलो गर्नुहोस् र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। प्रहरीले अनुसन्धानमा के फेला पार्छ हामी तपाईँहरूलाई त्यो कुरा पनि ल्याएर आउने नै छौँ। धन्यवाद।